3 मिनेटको मात्रै समय रहेको छ।
म थोरै मात्रै कविता वाचन गर्दिनँ। होइन, नगरौँ, भयो भयो, छोडिदिनु। नमस्कार। आज यो 19औँ वार्षिकोत्सवमा ज्योति प्रतिष्ठानले अनवरत रूपमा, अथक रूपमा वान म्यान ऊ भन्छ नि, आर्मी जस्तै हुनुहुन्छ हाम्रो मणिराज भाइ। उहाँलाई धेरै पहिलादेखि उहाँको कार्यक्रमहरूमा हामी आबद्ध, मतलब जाँदै गरिराखेकै थियौँ हामी। तर पनि यस्तो अवस्थामा पनि उहाँले यस्तो कार्यक्रम आयोजना गर्नुहुँदा उहाँको यो जज्बातलाई चाहिँ सलाम नगरी रहन सक्दिनँ। धेरै धेरै धन्यवाद। उहाँ अध्यक्ष, त्यसपछि आजका प्रमुख अतिथि हाम्रो तुलसी दिवस दाई, सबैको प्रिय दाई, संस्कृतिविद र उहाँको कविता वाचन, कविता सबैबाट, हामी सबैले पाठ सिक्ने व्यक्तित्व तुलसी दाई। शैलेन्द्र दाई चाहिँ पोखरामा भर्खरै उहाँ कृषि विकास ब्याङ्क हो क्यारे होइन दाइ? मा आउनुहुँदा म 45 किलोको हुँदा देख्नुहुने मध्येको एकजना दाई। अहिले त कुरै नगर्नु न दाई। हाम्रो शैलेन्द्र साकार दाई। अनि अत्यन्त आदरणीय पुष्कर दाई, उहाँले पनि कहिले पनि नथाक्ने, उहाँले चाहिँ कथाको अहिले फेरि आफ्नै घरमा कार्यक्रम सञ्चालन गर्दै आउनु भइरहेको छ। हाम्रो पुष्कर दाई अत्यन्त आदरणीय र कथाप्रति उहाँको एउटा मोह चाहिँ एकदमै उदाहरणीय छ। निलम कार्की दाई त अब घाम जुन भनेर चिनाइराख्नै पर्दैन, मदन पुरस्कार विजेता र लेख्नकै लागि जन्मेको कोही छ भने निलम हो भन्छु मैले है। उहाँको नर्थ क्यारोलिनाको घरमा पनि गएको छु र उहाँ पूर्ण 100% लेखक निलम कार्की बहिनी। अनि हाम्रो सीता बहिनी, समकालीन कवि, एकदमै राम्रो कथाकार, उत्कृष्ट कथाकार। एक समयमा चाहिँ नेपाली साहित्यलाई निकै नै चलायमान हुनुहुन्थ्यो र उहाँ पनि धेरै वर्ष अमेरिका बसेर फेरि आउनुभएको छ र भर्खरै उहाँको नवीनतम कविता कृति प्रकाशित भएको छ। बहिनी ध्रुव मधिकर्मीजीसँग चाहिँ मेरो एउटा बेग्लै आत्मीयता छ, किनभने बानिरा दिदीले चाहिँ उहाँ बानिरा दिदीसँगको सामिप्यताले गर्दा ध्रुव मधिकर्मीजीसँग पनि एकदमै नजिक र उहाँले स्तम्भ लेख्नुहुन्थ्यो र उहाँ धेरै राम्रो, असाध्यै गुड ह्युमन बिङ पनि हुनुहुन्छ र उहाँले पनि भर्खरै माया दिदीको चाहिँ आमा जानुहोस् कथा सङ्ग्रह चाहिँ नेवारी भाषामा अनुवाद गर्नुभएको छ। र आज सम्मानित हुनुहुने सम्पूर्ण, जो जो सम्मानित हुनुभएको सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदमै हार्दिक आभार। समय धेरै छैन, त्यसकारण यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा फेरि पनि हार्दिक आभार सहित धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व उषा शेरचनज्यूलाई। यसपछि म 2 मिनेट मात्रै समय दिन्छु। आदरणीय भर्खरै सम्मानित हुनुभएका व्यक्तित्व ध्रुव मधिकर्मीज्यूलाई छोटो मन्तव्यका निम्ति अनुरोध गर्दछु। उहाँसँग पनि 2 मिनेटको समय रहेको छ।
धन्यवाद। यहाँहरू सबैमा हार्दिक नमस्कार। यस सभाका प्रमुख अतिथि तुलसी दिवस दाई, सभापति मणिराजजी, शैलेन्द्र दाई लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू लगायत सबैमा हार्दिक नमस्कार। अघि पनि आइसक्यो साहित्यको कुरो, मणिराजजीले यस्तो बेलामा पनि कार्यक्रम गरिरहनु भएको छ। सबैको एउटा एउटा विषयमा आफ्नो आग्रह, आफ्नो लगाव हुन्छ, तर ती सबैभन्दा बढी साहित्य र सङ्गीत कलाप्रतिको लगावले मान्छेलाई निकै जोड्छ, गहिरोसँग जोड्छ। अरू विधा, अरू क्षेत्रसँग म भन्न सक्दिनँ, तर साहित्य, कला, सङ्गीत यो वाङ्मय क्षेत्रका विधासँग जसको लगाव छ, त्यसले परन्तु समय त लामो एउटा विशिष्ट घनिष्ठताका साथ त्योसँग सम्बन्ध राखेको हुन्छ। त्यस कारणले यो मणिराजले पनि साहित्यिक यो संस्था मार्फत आफ्ना क्रियाकलापहरूलाई जारी राख्नुभएको हो र उहाँले छोड्न सक्नुभएको होइन। र यस्तो अवस्थामा पनि उहाँले गर्नुभयो। यो साहित्यप्रतिको लगाव हो। साहित्यले, सङ्गीतले हामीलाई एउटा एकदम ठुलो परम सन्तुष्टि दिन्छ।
त्यो सबैको लेखनमा तपाईँ आज जस्तो सीताजीको कथा कविता हेर्नुहोस्, निलमजीको, शरण दाईको, पुष्कर दाई तथा उषाजीको सबैको हेर्नुहोस्, त्यसमा तपाईँले शाश्वत मानवीय अनुभूति र संवेदना हुन्छ जसले हामीलाई परन्तुसम्म जोडेको हुन्छ र त्यो चिरस्थायी हुन्छ र साहित्यमा त्यही चिज, त्यही कारणले वास्तवमा आज ज्योति साहित्य प्रतिष्ठानले यसरी स्रष्टाहरूलाई सम्मान गरेको र हामी सम्मानित भएका हौँ। यसका लागि यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँको यो उपस्थितिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व ध्रुव मधिकर्मीज्यूलाई। यसपछि म छोटो मन्तव्यका निम्ति आदरणीय व्यक्तित्व निलम कार्की निहारिकाज्यूलाई अनुरोध गर्दछु। मैले घरिघरि समय सम्झाइरहनु नपर्ला, सम्पूर्ण अतिथिज्यूहरूलाई 2 मिनटकै समय रहेको छ।
धन्यवाद। ज्योति साहित्य प्रतिष्ठानका अध्यक्ष मणिराज दाजु, प्रमुख अतिथि मेरा आदरणीय, अति नै आदरणीय दाजु तुलसी दिवस दाजु, उषा दिदी, उहाँको सधैँभरि म प्रति स्नेह रहेको छ, शैलेन्द्र दाजु, त्यसपछि हाम्रो पुष्कर दाजु, सीता दिदी, अनि यता हाम्रो मधिकर्मी दाजु, उहाँप्रति त मैले छुट्टै आभार व्यक्त गर्नुपर्ने हुन्छ अहिले आउँदै गरेको उपन्यासको लागि पनि, जसले मलाई नेपाल भाषाको लागि एकदमै लामो समय दिएर मेरो 50,000 जति वर्डको एउटा देवल देवी भन्ने पात्रको नेपाल भाषामा भएका डाइलगको संवादको लागि चाहिँ उहाँको महत्त्वपूर्ण, उहाँ र एकजना हाम्रो अमेरिकामै हुनुहुन्छ सुषमा प्रधान, उहाँहरू दुईजनाको महत्त्वपूर्ण समय मैले लिएको छु, त्यसको लागि पनि मैले आभार व्यक्त गर्नुपर्ने हुन्छ। सम्पूर्ण मेरा अग्रजहरू यहाँ हुनुहुन्छ, म सबैप्रति शिर झुकाई नमन भन्न चाहेँ र भर्खरै लोकार्पित कवि राकेश कुमार झा यहाँप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहेँ र अरू हाम्रा सम्पूर्ण मेरा अग्रज समकालीन साथीहरू जो अहिले सम्मानित हुनुभएको छ उहाँहरूप्रति पनि म बधाई ज्ञापन गर्न चाहेँ र जो हामीलाई यहाँ साथ दिन उपस्थित हुनुभएको छ यहाँहरूप्रति पनि म नमन भन्न चाहन्छु। र यो सम्मानमा मलाई जोड्नु भएको हुँदा म यस प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु। सम्मान गर्नु भनेको थप जिम्मेवारी थप्नु हो पनि भन्ने लाग्छ मलाई। मेरो अब यहाँबाट भन्नुपर्दा म एउटा उपन्यास प्रकाशनको सिलसिलामा अहिले यो पटक आएको हुन त आफ्नो देश टेक्नको लागि, आफ्नो देश आउनको लागि, आफ्नो घर आउनको लागि कुनै बहाना नचाहिनु पर्ने हो, तर यति बेला म एउटा उपन्यास प्रकाशनको सिलसिलामा म नेपालमा छु र मेरो उपन्यास छिटै आउँदैछ, यहाँले पढ्नुहुन्छ भन्नेमा म आशावादी पनि छु। र जाँदा जाँदै हामी यो मतदानको सङ्घारमा उभिएको हुनाले यो नव भर्खरै लोकार्पित पुस्तकबाट मैले एउटा कविता लिन चाहेँ, केही पङ्क्ति। निष्ठावानलाई पहिचान गरौँ, जो जनताको लागि काम गर्छन् त्यो अनुहारलाई पहिचान गरौँ, असल प्रतिनिधिलाई मतदान गरौँ, आफ्ना अधिकारका लागि बोल्नु छ, भ्रष्ट र बेइमानबाट टाढा बस्नु छ, चोर र बदमाससित किन डराउने यो कुरा ऐलान गरौँ, जो जनताका लागि काम गर्नेछ त्यो अनुहारलाई पहिचान गरौँ, असल प्रतिनिधिलाई मतदान गरौँ। मैले पनि यो कविता मार्फत पनि एकचोटि आह्वान गर्न चाहेँ र तपाईँहरूलाई बिदा चाहन्छु। नमस्कार।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व निलम कार्की निहारिकाज्यूलाई उहाँको मन्तव्यका निम्ति। यसपछि म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन भर्खरै सम्मानित व्यक्तित्व सीता पाण्डेज्यूलाई अनुरोध गर्दछु।
नमस्कार सबैलाई। हेलो,
ठिक छ, ठिक छ, ठिक छ, आइरहेको छ।
नमस्ते सबैलाई। यस कार्यक्रमका अध्यक्ष मणिराज सिंहज्यू, प्रमुख अतिथि तुलसी दिवसज्यू र आज सम्मानित हुने सम्पूर्ण साहित्यकारज्यूहरू, उपस्थित सम्पूर्ण साहित्यकार, पत्रकार सबैलाई मेरो हार्दिक नमन छ। अब मणिराजजीले चाहिँ साहित्यको क्षेत्रमा निरन्तर रूपमा हरेक महिना कार्यक्रम अझ गरेको यहाँ सुने, थाहा पाएँ, अझ मलाई खुसी र गौरव लागेको छ। साहित्यले चाहिँ खुसी दिन्छ नै, अब यो भनिराख्नु पर्दैन, यो ध्रुव मधिकर्मी हामी सबै कुरामा सहमत छौँ। र एउटा कुरा अलिकति अझ म थप के चाहन्छु भने यसले चाहिँ स्वस्थ र लामो आयु पनि बनाउँछ है, साहित्य, सङ्गीत, कला, संस्कृतिले बनाउँछ। यो गरेन भने चाहिँ कहिलेकाहीँ सबै कुरा भौतिक सुख भए पनि जीवन छोटो पनि हुनसक्छ। त्यसकारण चाहिँ हामी उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्छौँ र उहाँ यसरी नै लागिराख्नुहुन्छ।
एकचोटि केही दिन केही मैले उहाँसँग सोल्टीमा भेट भयो, एउटा त्यही बाटाखालीको उत्कृष्ट कथा पुरस्कारको सन्दर्भमा। उहाँ केही वर्ष अगाडि अमेरिकामा भएको अनैशासको पुरस्कार समितिमा हुँदाखेरि उहाँ त्यहाँ पनि जानुभएको थियो, उहाँले पनि आफ्नो पुस्तक दिनुभएको थियो। म एकछिन त म एकदमै के भन्छ एकदमै अवाक भएँ र चिन्नै पनि सकिनँ। पछि उहाँको आवाज सुनेपछि थाहा पाएँ कि यति ह्यान्डसम हुनुहुन्थ्यो, अहिले पनि ह्यान्डसम हुनुहुन्छ, अझ योभन्दा बढी ह्यान्डसम हुनुहुन्थ्यो उहाँ। तर एउटा खुसी र खुसीको कुरो, मान्छे बिरामी भएँ, यो भएँ अथवा बुढो भएँ भने बुढो साहित्यले बुढो कहिले पनि हुँदैन। अब पुष्करजी हुनुहुन्छ, अब म पनि उहाँको अनुयायी हुँ होइन। अब सबैजना हामी वास्तवमा सबै मानिसहरू यो पहिलेको साहित्यकारहरू अहिले नयाँ जेनेरेसनमा अब आइराख्नु भएको छ र पुरानो पनि हराएको छैन। म देख्छु जतिको नयाँ आइराख्नु भएको छ पुरानाहरू पनि त्यतिकै सक्रिय देख्छु। राजधानीमा एकदमै कार्यक्रम भइरहेको छ, यो खुसीको कुरो हो। अब सबै ठाउँमा भ्याइन्छ भ्याइँदैन अलग कुरा हो, तर मेरो चाहिँ कोसिस रहन्छ। र वास्तवमा अरू कुरा गर्नलाई समय चाहिन्छ, अलिकति सुविधा पैसा यताको पनि कुरा गरिन्छ चाहिन्छ। तर साहित्यमा लाग्ने जोसँग साहित्यको बडो त्यो तिर्खा भएको मान्छेलाई ती कुराले रोक्दो रहेनछ। र यो बाक्लो हुनुमा रिजन, एउटा बाक्लो हुनुको कारण चाहिँ भित्रको हुटहुटी जो छ, आफ्नो कविता सुनाउने सुन्ने जुन छ नि त्यसले गर्दा पनि बाक्लो भएको छ। र वास्तवमा हाम्रो नेपाल एकदमै यो कुरामा ओझेल परेको छ र यसलाई त्यति मलजल भए तापनि नभए तापनि एकदमै बाक्लो एउटा झरी परे जस्तै साहित्य कार्यक्रम भइरहेको छ राजधानीमा। मलाई खुसी लागेको छ, गर्व लागेको छ। र यो ज्योति प्रतिष्ठान मणिराजज्यू, तपाईँले जुन गरिराख्नु भएको छ यो सदा सर्वदा रहिरहोस् यो कार्यक्रम, म यही शुभकामना व्यक्त गर्दछु। र आज सम्मानित हुने सबैलाई र उपस्थित हुने सबैलाई मेरो हार्दिक नमन, बधाई, शुभकामना, धन्यवाद, नमस्कार।